पर्मिटमा गाडी चलाउँदाखेरि यति कुराहरू एकदमै जरुरी हुन्छ, किनकि तपाईँहरू फुल ड्राइभिङ लाइसेन्स भइसकेको छैन, पर्मिटमा मात्रै हुनुहुन्छ। अब तपाईँले गाडी चलाउन सिक्नुभयो, कुनै पनि इन्स्टिट्युट्सबाट सिक्नुहोस् या कोही पनि आफ्नो मान्छेबाट सिक्नुहोस्, साथीहरूबाट सिक्नुहोस्। तपाईँले गाडी चलाउन सिकिसकेपछि तपाईँहरू चाहिँ म पोख्त छु, अब म ड्राइभिङ स्किल टेस्टको लागि चाहिँ रोड टेस्टको लागि म क्वालिफाइड छु जस्तो लाग्छ भने फेरि डिएमभी, डिपार्टमेन्ट अफ मोटर भेहिकलमा तपाईँले अपोइन्टमेन्ट बुक गरेर तपाईँहरू त्यसमा जान सक्नुहुन्छ। त्यति बेला तपाईँहरूले आफ्नै गाडी लानुपर्ने हुन्छ र गाडी चाहिँ रजिस्टर्ड हुनुपर्छ, इन्स्योर्ड हुनुपर्छ र इन्सपेक्सन पास गर्नुपर्छ गाडीले। त्यसपछि तपाईँको मोटर भेहिकलको तपाईँको डिपार्टमेन्ट अफ मोटर भेहिकलबाट एकजना इन्स्ट्रक्टर चाहिँ तपाईँको गाडीमा बस्नुहुन्छ र उहाँले तपाईँहरूलाई गाइड गर्नुहुन्छ कता जाने हो। नर्मल बाटोमा गाडी चलाउनु पर्ने हुन्छ, त्यही भएर बी केयरफुल। कता जाने हो, राइट लेफ्ट स्ट्रेट सबै उहाँहरूले तपाईँहरूलाई इन्स्ट्रक्ट गर्नुहुन्छ। तपाईँले उसले भनेअनुसार गाडी चलाउँदै जानुभयो र तपाईँहरूको पोइन्ट्स उसले लेखिरहेको हुन्छ, तपाईँहरूलाई जज गरिरहेको हुन्छ। यदि तपाईँहरूले पास गर्नुभयो त्यो बेलामा भने चाहिँ हजुरहरूलाई एउटा पेपर प्रोभाइड गरिन्छ। तपाईँ पास भएको वा फेल भएको तपाईँलाई पेपर प्रोभाइड गरिन्छ। पास हुनुभयो भने तपाईँहरूले भित्र गएर, डिएमभी भित्र गएर चाहिँ हजुरहरूले अब फेरि त्यो आफ्नो पर्मिटलाई लाइसेन्स, प्रपर लाइसेन्स, फुल लाइसेन्समा कन्भर्ट गर्नको लागि चाहिँ तपाईँहरूले आफ्नो पेपर एप्लिकेसन फाइल गर्न सक्नुहुन्छ। Then after तपाईँहरूले सबै कम्प्लिट गरिसकेपछि तपाईँहरूलाई फुल ड्राइभिङ लाइसेन्स आउँछ। यो बेलामा हजुरहरूले चाहनुभयो र हजुरहरूसँग सोसल छ भने तपाईँहरूले उनीहरूलाई मलाई चाहिँ रियल आइडी पनि दे भनेर भन्न सक्नुहुन्छ। उनीहरूले पनि अहिले सोध्छन् पनि, तर तपाईँहरूले पनि उनीहरूलाई सम्झाइदिनु भयो भने सजिलो भयो रियल आइडीका लागि। त्यो भयो भने तपाईँहरूको ड्राइभिङ लाइसेन्सको माथिपट्टि स्टार आउँछ, त्यो भनेको रियल आइडी हो, जुन युज गरेर हजुरहरू चाहिँ फ्लाइट।